सम्पूर्ण विशेष अतिथि, अतिथिगण र यो कार्यक्रममा उपस्थित 14वटा जिल्लाबाट तेक्वान्दो छनौट प्रतियोगितामा भाग लिनको लागि आउनुहुने सम्पूर्ण खेलाडी साथीहरू, यो खेलको संयोजन गरिरहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, म यहाँहरू सबैलाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट प्रारम्भमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यो उद्घाटन समारोहमा डेमोन्स्ट्रेसन भएको जुन डेमोन्स्ट्रेसन थियो, सबै यहाँ उपस्थित महानुभावहरूको मन जित्न सफल हुनुभएको छ। म सम्पूर्ण खेलाडी साथीहरूलाई सम्मान गर्दै यो डेमोन्स्ट्रेसनमा भाग लिनुहुने खेलाडी साथीहरूलाई सम्मान गर्दै प्रारम्भमा नगरपालिकाको तर्फबाट रु 20,000 उहाँहरूलाई सम्मान स्वरूप प्रदान गर्दै आफ्नो भनाइ अगाडि राख्न चाहन्छु र यो सम्मान लिदिन म डेमोन्स्ट्रेसनका खेलाडी साथीहरूलाई यहाँ हार्दिक आमन्त्रण गर्दछु। गुरु श्याम थापा मगरज्यू लगायत डेमोन्स्ट्रेसनमा सहभागी खेलाडी साथीहरूलाई म यहाँ आमन्त्रण गर्दछु।
झिबिक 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 जान्छ यार।
हजुर।
धमिलो भइहाल्छ है भिडियो खिच्दा चाहिँ।
के भयो?
म फेरि एकचोटि सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पूर्ववक्ता महानुभावहरूले यहाँहरूको बीचमा केही विषयहरू उठान गरिसक्नु भएको छ। मैले धेरै विषय यहाँहरूसँग राख्दिनँ, यद्यपि सर्वप्रथम म खेलकुद विकास समिति प्रदेश नम्बर 1 लाई धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। पहिलोचोटि राष्ट्रिय खेलकुदको छनौट प्रतियोगिता खोटाङ जिल्लाको इतिहासमा पहिलोचोटि आयोजना गरेर एउटा इतिहास रचना गर्ने अवसर प्राप्त गरिदिनु भएको छ। यसका प्रति म खेलकुद विकास समिति प्रदेश नम्बर 1 र यसको संयोजनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष माइतीराज राई लगायत टिमलाई धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। खेलका क्षेत्रमा, खेलकुदको सन्दर्भमा मैले भन्दा यहाँहरूले धेरै बुझ्नु भएको छ। म एउटा दृष्टान्तबाट मेरा भनाइ सुरु गर्न चाहन्छु। जुन बेला यो मुलुकमा भारतले नाकाबन्दी लगाएको थियो, जुन बेला भारतले नाकाबन्दी लगाउँदा सबै नेपालीहरूले एक स्वरका साथ भनेका थिए कि हामी ग्यासको सट्टा दाउरामा खाना पकाउन हामी तयार छौँ, हामी हप्तौं हिँडेर पैदल यात्रा गर्न तयार छौँ, तर भारतीय नाकाबन्दीका विरुद्धमा हामी झुक्दैनौँ भनेर नेपालीहरूले भनेका थिए र नाकाबन्दीको प्रतिवाद गरेका थिए।
जुन बेला भर्खरै नाकाबन्दीको समाप्ति भएको थियो, भारतमा साफ गेम भइरहेको थियो। भारतमा साफ गेम भइरहँदा नेपाल र भारतको बीचमा फुटबल प्रतियोगिता भयो। त्यो प्रतियोगितामा नेपालले जित हासिल गर्यो। त्यसबेला सम्पूर्ण स्वाभिमानी नेपालीहरूले भने कि भारतले लगाएको नाकाबन्दीको बदला खेलबाट नेपालले प्राप्त गर्यो भनेर त्यति बेला सबैले गर्व गरेका थिए, सम्मान गरेका थिए। यसै दृष्टान्तबाट स्पष्ट हुन्छ कि खेलकुद भनेको दुनियाँलाई चिनाउने, खेलकुद भनेको विश्वका सबै उत्कृष्ट विधाहरू मध्येको उत्कृष्ट विधा हो भन्ने कुरामा कुनै पनि दुई मत छैन भन्ने कुराको त्यो दृष्टान्तबाट पनि हामीले बुझ्न सक्छौँ। म यहाँहरूलाई दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले खेलकुदको क्षेत्रमा केही उल्लेखनीय काम गर्ने प्रयास गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताले अघि यहाँहरूको बीचमा बताइसक्नु भएको छ। संयोग यहाँ दुईजना नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता कुमार आचार्य र नेपाली काङ्ग्रेसका आदरणीय नेता ज्ञानेन्द्र जोशी यहीँ हुनुहुन्छ। उहाँहरूले नै यसको नेतृत्व गरेर यो नगरपालिकाको 75 लाखको लगानीमा कभर्ड हल निर्माण गर्दै हुनुहुन्छ। यही जेठ मसान्तभित्रमा त्यो सक्ने योजना रहेको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूसँग क्षमा पनि चाहन्छु। अलि अगाडि हामीले यो गर्न पाएको भए, यो भवन, यो कभर्ड हल निर्माण गर्न पाएको भए यसरी खुल्ला मञ्चमा हामीले यो कार्यक्रम गर्नु पर्दैन थियो। आगामी कार्यक्रमहरू जति पनि हाम्रा इन्डोर गेमहरू छन्, सबै इन्डोर गेमहरू हामी कभर्ड हलमा गर्ने गरी तयारी गरिरहेको बेहोरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी खेलकुदलाई हामीले एउटा महत्त्वपूर्ण विधाको रूपमा विकास निर्माणका 9वटा सेक्टरहरू हामीले नगरपालिकाले तयार गरेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, देशका 753वटा गाउँपालिका नगरपालिकाहरूमध्ये पहिलो पटक हामीले पिरियडिक प्लान निर्माण गरेर व्यवस्थित योजनाका साथ त्यो नगरलाई अगाडि बढाएका छौँ। त्यो आवधिक योजनामा जम्मा 9वटा सेक्टरहरू हामीले पहिचान गरेका छौँ। ती 9वटा सेक्टरहरू मध्ये हामीले खेलकुदलाई प्राथमिकतामा राखेर 9वटा सेक्टरमा हामीले समावेश गरेका छौँ। खेलकुदलाई अतिरिक्त क्रियाकलापको रूपमा होइन, खेलकुदलाई एउटा विकासको महत्त्वपूर्ण आयामको रूपमा हामीले स्वीकार गरेका छौँ। नगरपालिकाले त्यो कुरालाई स्वीकार गरेर आफ्ना योजनाबद्ध रूपले कामहरू अगाडि बढाइरहेको बेहोरा म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। भर्खर भर्खर विकासको प्रयासबाट अगाडि बढ्दै गरेको यो नगरपालिका, यो जिल्ला यहाँहरूलाई आउने सन्दर्भमा केही कठिनाइहरू भयो होला, केही अप्ठ्यारा असजिलाहरू निश्चय नै भयो होला। बसाइको सन्दर्भमा पनि होटलहरू भर्खर भर्खर विकास हुँदै गएको कारणले गर्दा बसाइमा केही असहजता भएको हुन सक्छ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, जुन असहजता यहाँहरूको बीचमा छ त्यो असहजतालाई सहजताको रूपमा स्वीकार गर्दै क्रमशः विकास प्रयासबाट अगाडि बढिरहेको जिल्लाको रूपमा, नगरको रूपमा यहाँहरूले स्वीकार गरिदिनु हुनका लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँहरू सबैलाई अग्रिम बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँहरू सबै यसै पटक सेलेक्सनमा पर्न नसक्नुहोला, तर तपाईँले आफ्नो लक्ष्य खेल तेक्वान्दो बनाएर तपाईँ अगाडि बढ्दै गर्दा कुनै न कुनै बेला तपाईँहरू सबैजना राष्ट्रिय खेलकुदको प्रतियोगितामा तपाईँहरू सेलेक्सन हुन सक्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नगरभित्रका केही पर्यटकीय स्थलहरू छन्, तपाईँहरूको समय मिल्यो भने यहाँ नजिकै मजुवागढी कालिका देवी स्थान छ, नजिकै रूपाकोट छ, नजिकै भुलभुले छ, नजिकै आँखा पोखरी, त्यसै गरी अरू थुप्रै पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थलहरूमा एकचोटि पुगेर एकचोटि त्यहाँको दृश्यावलोकन गरेर यहाँहरू आफ्नो जिल्लामा फर्किनुहुनेछ। म यो उद्घाटन समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैप्रति नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार र धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।